Kantipur Conclave.
सबैजना आफ्नो प्रदेशको व्यस्तता छोडेर काठमाडौँ हाम्रो निम्तामा काठमाडौँ आइदिनु भयो, त्यसको लागि हामी धेरै आभारी प्रकट गर्दछौँ। त्यो बेला जतिखेर तपाईँहरू आफ्नै प्रदेश सरकारको पहिलो वार्षिकोत्सव मनाउँदै हुनुहुन्छ, आज हामी बिचमा सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्ट मात्रै आउन सक्नु भएन दुईटा कारणले। एउटा, उहाँको पद बहाल गरेको दिन आज नै पर्यो, अनि उहाँले प्रधानमन्त्रीलाई आफ्नो प्रदेशमा लिएर भोलि जाने हुनुभयो र त्यो तयारीको लागि उहाँले अन्तिम समयमा यो यस्तो महत्त्वपूर्ण अवसर सातैजना मुख्यमन्त्री सरिक भएर बिचमा संवाद गर्ने कार्यक्रम मैले मिस गर्ने भएँ भनेर भन्नुभयो। उहाँ आइदिनु भएको भए धेरै अझै हामीले पूर्णता पाउँथ्यौँ, तर केही छैन, हामी यति जति मान्य मुख्यमन्त्रीजीहरू हुनुहुन्छ यसबाटै हाम्रो देशको सङ्घीयताको एउटा पहिलो चरणको अभ्यासको हामी संवाद गर्नेछौँ। यहीँबाट सुदूर पश्चिम प्रदेश सरकारलाई पहिलो वार्षिकोत्सवको बधाई र शुभकामना म पहिला सुरुमा त्यो भन्न चाहन्छु। यो कार्यक्रमको शीर्षक मुख्यमन्त्रीहरुसँग मुखामुख भन्दा मुख्यमन्त्रीजीहरूले नै भन्नुभयो यो के राखेको हो शब्द भनेर। अनि मलाई पनि धेरै यो सामाजिक सञ्जालबाट साथीभाइबाट त्यस्तै जिज्ञासा आइरहेछ। अघि भर्खर एकजना साथीले मलाई यहाँभित्र पस्ने बेलामा भनेको चाहिँ कि मुखामुख धेरै मुख नछाड्नु है भनेर भन्नुभयो। अनि यो मुखामुख चाहिँ खास हाम्रो शब्दको अर्थ हराएछ। हाम्रो खाँटी झर्रो शब्दले अर्थ हराएर अरू अरूतिर यसको चाहिँ यसको मानेहरू गएछ, त्यस कारण अर्थ हराएको। अनि ठ्याक्कै त्यो चाहिँ मैले कसरी दिएँ भने, कसरी बुझेँ भने, हामीले जुन कुरालाई संहिता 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 भन्यौँ अनि त्यही कुराले फेरि त्यसले पनि अर्थ हराए जस्तो छ भनेर अनि अहिले मान्य मुख्यमन्त्रीजीहरू आफै भनिरहनु भएको भएर यो शीर्षकको सान्दर्भिकता अझ बढी भयो कि एउटा भन्ने र अर्को बुझ्ने हो कि भन्ने मैले त्यसरी आफूलाई सान्त्वना लिएँ। अनि आज फेरि अर्को एउटा सानो सूचना, हाम्रो गण्डकी प्रदेशको मुख्यमन्त्रीजी चाहिँ अहिले पोखरा पर्यटन नगरी भइकन पनि त्यहाँको अन्तिम उडान चाहिँ अपराह्नमै हुँदो रहेछ। उहाँको आजको अन्तिम उडान 2:50 को भएको हुनाले हामी बिच अलिक बढी समय उहाँले सुरुमा पाउनुहुन्छ र बिचमा उहाँ हिँड्नु लाग्नु भएको पनि पहिला म सूचित गर्न चाहन्छु। म प्रश्नहरू यो कार्यक्रमलाई एकदमै धेरै अनौपचारिक अनि संवादमुखी अनि अन्तर्क्रियात्मक अनि एकजना मुख्यमन्त्रीले अर्को मुख्यमन्त्रीलाई कम्प्लिमेन्ट गर्नुभयो भने हुन्छ अनि उहाँलाई क्रस गर्नुभयो भने हुन्छ, यसलाई सामूहिक छलफलको प्रक्रियाले लैजाउँ भन्ने आग्रह गर्दछु। मुख्यमन्त्रीहरूलाई पहिला सोधिहालौँ अनि पहिले मैले परिचय गराउँ। प्रदेश 1 को मुख्यमन्त्री शेरधन राई हुनुहुन्छ। उहाँ नामाकरण हुन बाँकी छ प्रदेशको। प्रदेश 2 को मुख्यमन्त्री मोहम्मद लालबाबु राउत हुनुहुन्छ। प्रदेश 3 को मुख्यमन्त्री डोरमणि पौडेल हुनुहुन्छ। गण्डकी प्रदेशको जुन मेरो प्रदेश हो मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ हुनुहुन्छ। 5 नम्बर प्रदेशको मुख्यमन्त्री शङ्कर पोखरेल हुनुहुन्छ। अनि कर्णाली प्रदेशको मुख्यमन्त्री महेन्द्र बहादुर शाही हुनुहुन्छ। मुख्यमन्त्रीहरूलाई पहिला सोधौँ र म सोझै मेरो प्रदेशमै मुख्यमन्त्रीलाई अवसर दिन्छु। यो अलिकति छोटो छिटो र छुचो प्रश्न गर्दै, मुख्यमन्त्री तपाईँहरूको यो सङ्घसँगै यो तपाईँहरूको सङ्घ, तपाईँ मुख्यमन्त्रीहरूको, तपाईँ त फेरि नेता पनि त हो नि त, तपाईँहरूको सङ्घसँग किन मुख नमिलेको?
सङ्घ छैन तर काममा चाहिँ सङ्घ हुन्छ, मुखमा छैन, कुरामा छैन है, काममा चाहिँ छ हाम्रो।
काम पर्दाखेरि हाम्रो एकताबद्ध हुन्छौँ होइन, अरू बेला बनाइराख्नु पर्ने महासङ्घ के सङ्घ बनाइराख्नु पर्ने जरुरी छैन। हामी सातैजना एक छौँ। सङ्घीयता कार्यान्वयनको चाहिँ सवालमा जे जे कुरा भइरहेछ आज, पहिलो कुरा मैले आफ्नो मूल्याङ्कन भन्नुपर्दाखेरि हाम्रो सङ्घीयता डिट्र्याक भएको, डिरेल भएको चाहिँ छैन होइन, आफ्नै चाहिँ बाटोमा अगाडि बढाएको छ भन्ने लाग्छ। तर नेपाली जनताको अपेक्षा यति धेरै छ, हामी मुख्यमन्त्रीहरूको या प्रदेशको सरकारको अपेक्षा यति धेरै छ कि चाँडैभन्दा चाँडै चाहिँ हाम्रो गति चाहिँ एकदमै अगाडि बढोस्, बुलेट ट्रेन जस्तै होइन। हाम्रो अरू गतिविधिहरू व्यवस्थापनको कुराहरू चाँडोभन्दा चाँडो होस्, व्यवस्थित होस्, नियमित होस् भन्ने छ र त्यस रूपमा चाहिँ गएको छैन।
तर भाषा मिलेन नि।
अत्यन्त
सङ्घको केन्द्रीय मन्त्रीमण्डलका सदस्यहरूको भाषा एउटा अनि मुख्यमन्त्रीजीहरूको भाषा ठ्याक्कै अर्को। केले त्यसरी भाषिक भिन्नता त्यसले केले रचना गर्यो, केले ल्याइरहेछ?
होइन, भाषा अलग अलग हुन्छ भन्ने कुरा चाहिँ के छ भने सङ्घ र हाम्रो साझा सूचीहरूमा चाहिँ भाषा एउटै हुनुपर्ने हो। त्यहीँनिर सङ्घले चाहिँ आफ्नो मात्रै भाषा बोल्न खोज्छ क्या, त्यसो हुँदाखेरि हामीले आफ्नो भाषा बोल्नुपर्ने हुन्छ, किन हाम्रो चाहिँ अधिकारहरू फरक फरक छन्, दायित्वहरू चाहिँ फरक फरक छ। मुख्य लक्ष्य पो चाहिँ आर्थिक समृद्धि हासिल, समृद्ध नेपाल, सुखी नेपाली होला त। आफ्नो आफ्नो सन्दर्भमा आफ्नो अधिकारको कुरा जब आउँछ, सङ्घीय शासन प्रणाली कार्यान्वयन गर्ने बेलामा सङ्घ र प्रदेशहरू या त्योभन्दा तलका चाहिँ सरकारहरू बिचमा जहिले पनि सजिलैसँग चाहिँ दिने कुरामा कसले दिन्छ र? र सङ्घले के ठान्छ, यो सबै हाम्रो तजबिजको कुरा हो, सबै हामीले मिलाइदिने कुरा हो, सबै हामीलाई उनीहरूलाई बाँड्ने कुरा हो, त्यस्तो चाहिँ हो जस्तो लाग्दैन। यहीँनिर चाहिँ हाम्रो मुखामुख हुन्छ फेरि, किनभने हामीले भन्छ संविधानमा जे प्रबन्ध छ, हाम्रो सङ्घीयताको सिद्धान्तले जे कुरा भन्छ, जे कुरा माग गर्छ त्यो अनुसार गर्नुपर्छ। कसैले चाहिँ आफ्नो निजी तजबिजमा चाहिँ अधिकार बाँडफाँड गर्ने अधिकार छैन, त्यस कारण यो सङ्घीयता हो। सङ्घीयता भनेको आफै सम्झौताको सिद्धान्त हो। त सम्झौताको आधारमा नचलिकन जब आफ्नो तपाईँलाई चाहिँ अधिकार दियो या कसैलाई अधिकार दियो, उसले चाहिँ आफ्नो चाहिँ दायित्व बिर्सेर आफ्नो मात्रै गर्न खोज्छ नि। उदाहरणलाई म के भन्छु भनेदेखि हाम्रो सङ्घीयताको चाहिँ त्यो जस्तो सङ्घीय सरकार, प्रदेश सरकार या स्थानीय सरकार थियो होइन, तीन भाइ थिए, बाबुआमा नबित्दै तीन भाइको अंशबाण्ड गरेको भए सायद सबै चाहिँ जेठो माइलो साइलो कान्छोलाई चाहिँ बराबर चाहिँ हुन्थ्यो होला। अब सन्दर्भले चाहिँ के गर्नु भने बाबाआमा चाहिँ बितिहाल्नुभयो, छोराहरू चाहिँ तपाईँ टुरा जस्ता भएका छन् होइन। अनि हाम्रो संवैधानिक प्रावधान चाहिँ के हो भने त्यही जेठोलाई दिउँ न त, ठुलो जेठो हो यो घरको, त्यसले गरी खाओ, त्यसले बाँडेर दियोस् न त बाहिर कान्छो र माइलोलाई भनेको छ। तर त्यो जेठोले के चाहन्छ भने यो मेरो तजबिजको कुरा हो भन्छ, अंश बाँड्दाखेरि गैरी खेत मेरै हो भन्न थालेको छ। हामी पाखा मात्रै बस्दैनौँ, हामी भन्न पाउने पनि नपाउने, त्यहाँनिर सङ्घ र हाम्रो कुरो चाहिँ बाँचिन्छ होइन। हामीलाई चाहिँ तपाईँ चाँडै कर्मचारी पठाइदिनु पऱ्यो भनेर भनेको छौँ होइन, त्यसले उसको आफ्नो पठाउने होइन नि, राज्यको पठाउने हो, त्यसलाई बेलामा पठाइदिनु। यहाँ अनेक यहाँ चाहिँ ताना बाना twist and turn ups and down गरिराखेको हुन्छ, त्यस्तो किन हुन्छ? त्यसमा पनि हाम्रो असहमति हुने कुरा भइहाल्यो। स्रोत र साधनको प्रबन्ध गर भनेको छौँ हामीले, व्यवस्थापन जिम्मा उसैलाई छ होइन। तर स्रोत र साधन चाहिँ के हुन्छ, हामी चाहिँ फागुनको चाहिँ पहिलो हप्तामा सबै प्रदेश सरकारहरू गठन भइसकेको, बनिसकेको, हामीले चाहिँ पाउने कति हो त? सङ्घीयताको मर्म अनुसार चाहिँ जे चाहिँ स्रोत र साधनको जसरी व्यवस्थापन गर्नु पर्थ्यो, बाँडफाँड गर्नु पर्थ्यो, जनशक्तिको जसरी बाँडफाँड गर्नु पर्थ्यो, भौतिक पूर्वाधारको या वित्तीय स्रोतको व्यवस्थापन जसरी गर्नु पर्थ्यो, त्यो नगरेका कारणले गर्दाखेरि आज चाहिँ ढिलो भएको कारणले या राम्रोसँग नगरेका कारणले आज जे स्थिति पैदा भइरहेछ, दुःखका साथ भन्नुपर्छ। त्यस कारणले कहिले कहिले चाहिँ तपाईँले भन्नुभएको जस्तै सङ्घीय सरकार र हाम्रो मुख चाहिँ फरक फरक हुन्छ। मुख एउटै छ तर चाहिँ जिब्रोले फरक फरक चाहिँ शब्द निकाल्छ होइन। उसले समर्थन गर्ने कुरा हामीले विरोध गर्नु परिरहेछ, उसले विरोध गर्ने कुरा हामीले समर्थन गर्नु परिरहेछ। तर समष्टिगत रूपमा भन्दाखेरि यी सबै चाहिँ तपाईँको म अघि नै भनेको छु, ट्विस्ट एन्ड टर्नका बावजुद, अप्स एन्ड डाउन्सका बावजुद हामी चाहिँ हिँड्ने चाहिँ बाटो लक्ष्य चाहिँ एउटैतिर चाहिँ हामी केन्द्रित छौँ। त्यो चाहिँ सुखद पक्ष हो यो सङ्घीयताको। यसपटक
मुख्यमन्त्रीलाई यहाँ क्रस गरिहालौँ। तपाईँ पहिला पनि सङ्घीय सरकारमै त्यतिखेर जतिखेर प्रदेशहरू थिएन, केन्द्रीय सरकारमा मन्त्री भइसक्नु भएको छ, केन्द्रीय पार्टीको केन्द्रीय नेता नै हुनुहुन्छ। तपाईँ सङ्घीय सरकारको मन्त्री भएको भए फरक हुन्थ्यो आजको दिनमा?
के हुन्छ भने मान्छेलाई के भ्रम परेको हुनसक्छ भने भारतको प्रधानमन्त्री हुने कुरा साह्रै ठुलो गौरवको कुरा हो, तर सानो फुच्चे सिङ्गापुरको प्रधानमन्त्री हुने कुरा चाहिँ साह्रै गतिहीनताको कुरा या चाहिँ तपाईँको ह्युमिलिएसनको कुरा हो भन्ने चाहिँ कसैले सोच्छ भने त्यो गलत कुरा हो। आफ्नो आफ्नो सन्दर्भमा जो चाहिँ स्वायत्त चाहिँ मुलुकको प्रधानमन्त्री या फर्स्ट म्यान हुने भन्ने कुरा मोदीले जतिको गर्व गर्छ, ली कुआन युले त्यतिकै गर्व गर्छ, या अमेरिकाको राष्ट्रपतिले जति गर्व गर्छ, सानो त्यो चाहिँ तपाईँको मालदिप्सको राष्ट्रपतिले त्यतिकै गर्व गर्छ। उनीहरूको दायित्व उस्तै हुन्छ। अब अलिकति भूमिका ठुलो चाहिँ जनसङ्ख्या हुँदाखेरि, धेरै जनसङ्ख्या हुँदाखेरि, ठुलो मुलुक हुँदाखेरि, अब इकोनोमीको भोल्युम ठुलो हुँदा होला, बजारको भूमिका ठुलो हुँदाखेरि उसले चाहिँ अलिकति बढी चाहिँ काम गर्नुपर्ने स्थिति होला। तर त्यसको डिग्निटीको हिसाबले, त्यसको इन्टिग्रिटीको हिसाबले, त्यसको आफ्नो क्यापासिटी चाहिँ त्यो अगाडि बढाउने हिसाबले, लिडरसिपको हिसाबले आज सबै समान हो नि। त्यस कारणले म के ठान्छु भनेदेखि सङ्घीय गाउँघरमा उखान छ होइन, अर्का बुद्धिमा राजा हुनुभन्दा आफ्नै बुद्धिमा गोठालो हुनु जाति। हामी मुख्यमन्त्रीहरू आफ्नै बुद्धिमा चल्न चाहिँ मुख्यमन्त्री भएका हौँ। त्यस कारणले मैले सङ्घीय सरकारको मन्त्रीभन्दा मुख्यमन्त्री रोजेको कारण यस कारणले हो कि आफ्नो भिजन अनुसार, आफूले सोचे अनुसार सङ्घीय शासन प्रणालीलाई कसरी सफल पार्न सकिन्छ, समृद्ध नेपाल र सुखी नेपालीलाई को यो अभियानमा कसरी योगदान दिन सकिन्छ, आफ्नै भिजनमा, आफ्नै नीतिमा, आफ्नै पोलिसीमा, आफैले चाहिँ तपाईँको आफ्नै नेतृत्वमा सबै कुराहरू सञ्चालन गर्ने कुरा गौरवको विषय हो। मैले त्यही गौरव चाहिँ को पद चाहिँ सम्हालेर नेतृत्व गर्न खोजेको। सायद हाम्रो चाहिँ अरू साथीहरूले पनि त्यही गर्नुभयो।
हस्, धन्यवाद। म फेरि आउँछु। म अब एक नम्बर यतापट्टि फेरि दिन्छु।
धन्यवाद।
म गरौँ। मुख्यमन्त्रीले यो प्रश्न चाहिँ अरू मुख्यमन्त्रीले नि जवाफ दिनुभयो हुन्छ। तपाईँ गत वर्ष चुनावमा मुख्यमन्त्रीको उम्मेदवार हुँदाखेरि यो मुख्यमन्त्री भनेको के रहेछ, के ठान्नुहुन्थ्यो र एक वर्ष पुगेपछि अहिले तपाईँलाई के लाग्छ, हो के?
मैले अब सङ्घीय ढाँचा, सङ्घीय प्रणालीको एउटा सात महत्त्वपूर्ण पिलरहरूमध्ये प्रदेश नम्बर 1 को एउटा पिलरको रूपमा मैले आफूलाई उभ्याएँ। त्यो प्रतिस्पर्धामा उभिएर आज एउटा पिलरको एउटा जिम्मेवारी मेरो काँधमा छ र मैले जे बुझेर मैले त्यो बाटो रोजेँ। सङ्घीयतालाई हामीले सफल तुल्याउनु छ, सङ्घीयताको माध्यमबाट नै हामीले समृद्धि पस्कनु छ, देशलाई हिमाल पहाड तराईलाई पनि जोड्नु छ, सबै जात भाषा धर्म संस्कृति मान्ने नेपालीहरूलाई एउटै मालामा सङ्घीयताको माध्यमबाट उन्नु छ। त्यसकारण मैले यो एक वर्षको अवधिलाई एउटा नयाँ अनुभवको एउटा अवधिको रूपमा पनि लिएको छु, सन्तोषजनक एउटा सफल अवधिको रूपमा पनि मैले लिएको छु। किनभने सङ्घीय संरचना चाहिँ एउटा शून्य बिन्दुबाट अगाडि बढेको थियो। गुन्द्री र पिरामा बसेर हामीले काम थालेका थियौँ, पुराना हाम्रा कुनै पनि विरासतहरू थिएनन्। यो एक वर्षको अवधिमा हामीले कम्तीमा उभिने, बस्ने, हिँड्ने एउटा आधार हामीले बनाएका छौँ। जनताहरूको विश्वास, आस्था र भरोसाको केन्द्रको रूपमा प्रदेश संरचनालाई हामीले स्थापित गर्ने काम गरेका छौँ। हामीले कानुनी आधारहरू खडा गरेका छौँ, हामीले संरचनागत आधारहरू हामीले खडा गरेका छौँ र स्वाभाविक एउटा चाहिँ गतिमा सङ्घीय एउटा संरचनाको महत्त्वपूर्ण पिलरको रूपमा प्रदेश सरकारहरूलाई स्थापित गर्ने कुरामा धेरै हदसम्म हामीले चाहिँ सफलतापूर्वक अगाडि बढेका छौँ। जहाँसम्म यो कार्यक्रमको नाम पनि मुखामुख छ, त्यसपछि प्रदेश र सङ्घको मुख किन नमिलेको भन्ने प्रसङ्ग पनि यहाँ सुरुमै आएको छ। म एउटा प्रसङ्ग यहाँ उठाउन चाहन्छु, जोड्न चाहन्छु कि हामी मानसिक रूपमा सबै हिसाबले तयार भएर हामी एउटा बलियो खम्बाको रूपमा हामी प्रदेशमा चाहिँ उभिनको निम्ति गएका हौँ। हामीले सँगसँग भन्यौँ कि हामीलाई 100 मतलब क्विन्टलको भारी बोक्न हामी तयार छौँ, हामी बोक्न सक्छौँ, फटाफट हिँड्न सक्छौँ, हामीले सँगसँग भन्यौँ। तर सङ्घले भन्यो के भन्दा होइन, बाटो नयाँ छ, प्रणाली नयाँ छ, बाटोमा काहीँ त्यत्रो भारी बोक्दा लडिन्छ कि, अप्ठ्यारो पर्ला कि, अब बिस्तारै अलिकति अगाडि बढ्नु पर्ला कि भनेर लगभग चाहिँ 6 महिना चाहिँ भन्दा बढी हामी चाहिँ राजनीतिक संरचनामा मात्रै खुम्चिएर बस्नु पर्यो। हामीसँग चाहिँ कुनै पनि त्यस्ता अधिकारहरू, संरचनाहरू छिटो हस्तान्तरण चाहिँ माथिबाट भएनन्, त्यसमा विलम्ब भयो। त्यस कारणले हामीले फटाफट एउटा काम गर्ने खालको चाहिँ आधार भएन। अर्थात् मुखहरू अलिकति नमिलेको जस्तो देखियो, बाहिर पनि त्यो प्रचारित पनि भयो कि सङ्घले अलिकति ढिला गरेर विलम्ब गरेर बिस्तारै आरामका साथमा चाहिँ हामी हस्तान्तरण गर्छौँ, अधिकारहरू दिन्छौँ, तपाईँहरू धैर्य गर्नुहोस् भन्ने खालको चाहिँ स्थिति सङ्घको रह्यो। तर हामीहरू एकदम हामी बलिया छौँ, हामी चाहिँ हिँड्न सक्छौँ, हामी भारी बोक्न हामी सक्छौँ भन्ने खालको स्थितिमा अलिकति मुखहरू नमिलेको जस्तो एउटा देखा परेको। त्यसो हुँदाखेरि चाहिँ अहिले मलाई लाग्छ कि यो एक वर्षको अवधिमा महत्त्वपूर्ण चाहिँ आधारहरू तयार भएका छन्। हामीले अन्तर्प्रदेश परिषदको बैठकको माध्यमबाट सङ्घ र प्रदेशको मुख मिलाउने काम पनि हामीले गरेका छौँ र धेरै बाटोहरू पनि हामीले खोल्ने काम गरेका छौँ र अब लगभग फटाफट हिँड्न सक्ने एउटा आधारहरू चाहिँ खडा भएका छन् र त्यसै प्रकारले अगाडि अब बढ्न सकिन्छ। एउटा मुख्यमन्त्रीको रूपमा मैले स्वाभाविक गतिमा आफूलाई उभ्याएर हिँडाएर यो एक वर्षको चाहिँ अवधि चाहिँ मैले पुरा गरेको छु।
सन्तुष्ट हुनुहुन्छ अहिले एक वर्षको पहिलो कार्यकालको?
हजुर हजुर।
हजुर, 2 नम्बर प्रदेशको मुख्यमन्त्रीजीको भनाइ ठ्याक्कै त्यही छैन क्या, अलिकति फरक छ जस्तो छ।
मैले बुझेअनुसार कि यहाँले भन्नुभयो कि पहिले तपाईँले बुझेको अनुसार सङ्घीयता छ कि छैन। सङ्घीयता यो मुख्यमन्त्री हुनुभन्दा पहिले हामी प्रशिक्षणमा पनि भन्ने गर्थे, सङ्घीयताको स्पिरिट भनेको स्वशासन र साझा शासन हो। हामी प्रदेशमा आफ्नो हाम्रो स्वशासन हुन्छ र सङ्घमा हाम्रो साझा शासन हुन्छ। हामी स्पष्ट रूपमा बुझेका छौँ र मैले बुझेअनुसार यो मधेस प्रदेश यो सङ्घीयताको जन्म दिने थलो हो र यहाँका कुर्बानीबाट, शहादतबाट, बलिदानीबाट यो मुलुकमा सङ्घीयता आएको छ। र मैले बुझेअनुसार कि सङ्घीयतामा जसरी हामी जान खोजेका छौँ, यो मुलुकमा हामी जसरी एउटा संविधान आयो र सबैको संविधान हामी बुझ्ने गर्छौँ कि साझा दस्तावेज हो, त्यसमा लेखेका कुराहरू स्पष्ट छ। तर यो बुझ्दा बुझ्दै पनि कार्यान्वयन नगर्ने जुन किसिमको मानसिकता देखियो, त मेरो बुझाइमा के छ भने सङ्घीयताको कार्यान्वयन गर्ने जुन अहिले चाहिँ नेतृत्वमा रहेका व्यक्ति हिजोसम्म सङ्घीयता नचाहेको, नपचाएको, जबरजस्ती स्वीकार गरेको र आज सङ्घीयतामा गइसकेपछि अब सङ्घीय शासन प्रणालीले कसरी कमजोर पार्ने मानसिकता हाबी भएकोले मलाई लाग्छ कि यस किसिमको अहिलेको अन्यलता देखिएको। जुन तपाईँ हामी एउटा साझा दस्तावेजको रूपमा रहेको संविधान छ, सङ्घीयतामा कसैले दिने र कसैले लिने होइन, यो संविधानले स्पष्ट गरेको छ कि it doesn't mean that someone is giver and someone is taker. We all are maker, we all are shaper. यो स्पिरिट हुनुपर्थ्यो। तर अहिलेसम्म जुन केन्द्रीकृत, एकात्मक, एक जातीय, एक सोचका मानसिकता भएका व्यक्तिहरू जुन सङ्घमा बसे, उनीहरूको मानसिकता के छ भने हाम्रो केही गइराखेको छ कि, हाम्रो हातबाट केही छुटिराखेको छ कि, हामी दिदिएपछि हामी कमजोर हुन्छौँ कि। अहिले बुझ्नुपर्ने के कुरा छ भने कि हिजोसम्मका सिंहदरबारमा बसेर कानुन बनाउनेहरू अब सिंहदरबारमा मात्र होइन, विराटनगरमा पनि सिंहदरबार भइसक्यो, अब जनकपुरमा पनि भइसक्यो, बुटवलमा पनि भइसक्यो, अन्य ठाउँमा पनि सिंहदरबार भइसक्यो, त्यहाँ पनि कानुन छ, त्यहाँ पनि सरकार छ। सङ्घीयताको मतलब यो होइन नि कसैले तपाईँ दिइराख्नु भएछ। सङ्घीयता भनेको यो जम्मैले हामीले बुझेका के छौँ भने जसको त्यहाँ सरकार, सरकार भनेको त्यहाँ कठपुतली हो र त्यहाँ सरकार बनाउने र अर्कोतिर तपाईँले त्यहाँ चाहिँ जिल्ला प्रमुख जिल्ला अधिकारीको मार्फतले एउटा प्यारलेल सरकार सञ्चालन गर्ने, यो हो मानसिकता, यो हो सोच। त्यसैले मलाई के लाग्छ भने यहाँ यदि कसैले सङ्घीयताको मतलब के हो भने डिभिजन अफ पावर हो, not distribution of power. त्यो यो डिभिजन जुन हामी मानसिकता बुझ्नुपर्छ कि संविधानले नै स्वीकार गर्यो कि राज्य शक्तिको स्रोत जुन तीनवटा तहमा छ, सङ्घमा छ, प्रदेशमा छ स्थानीय तहमा छ। यो त धारा 56 ले त स्पष्ट भन्छ नि। त त्यो कार्यान्वयन गर्ने पनि धारा तपाईँ 162लाई तपाईँ हेर्ने हो भने त्यो कार्यान्वयन गर्ने पक्ष पनि भन्छ। तपाईँको त्यहाँको शासन सत्ता सञ्चालन गर्नको लागि त्यहाँ चाहिँ निर्देशन नियन्त्रण गर्ने चाहिँ प्रदेश सरकारको। यो के यहाँ सङ्घमा बस्ने, सिंहदरबारमा बस्ने नबुझेका थोरै हो र? बुझेका छन्, बुझेर पनि बुझ पचाएका छन्। कसरी सङ्घीयता कमजोर हुन्छ, कसरी चाहिँ यहाँ यो मुलुक
हो कि तपाईँहरूले प्रदेशबाट गर्न सक्नुहुन्न भन्ने भएर हो?
अहिले चाहिँ म तपाईँलाई भनौँ कि अहिले तपाईँ संविधानले दिएको 200 तपाईँको 268 धारा प्रहरी प्रदेश प्रहरीको गठनमा छ। हामी बनायौँ कि यो संविधानको अनुसूची 6 को 1 मा 1 नम्बरमै दिएको छ नि, प्रदेश प्रहरी प्रशासन शान्ति सुरक्षा प्रदेशको क्षेत्राधिकार एकल सूचीभित्र छ। हामी त्यही अधिकारलाई प्रयोग गरेर नि हामी बनाएका हौँ नि, हामी त्यही अधिकारलाई प्रयोग गऱ्यौँ नि त, हामी त कुनै अन्य त गरेका छैन। तपाईँ भन्नुहोस् कि अहिले म तपाईँलाई भनौँ, जुन किसिमका अहिले विधेयक प्रहरी जुनको विधेयक अहिले सदनमा छ, तपाईँको आन्तरिक सुरक्षा सम्बन्धी विधेयक सदनमा छ, तपाईँ हेर्दै जाने हो भने के देखिन्छ? त्यसमा 38 जना सत्तापक्ष प्रतिपक्ष जम्मैजनाले त्यसमा संशोधन दिएका छन् नि। भन्दाखेरि त्यो विधेयक संविधान नपढेर ल्याएको जस्तो देखियो नि, एकात्मक सोचले ग्रसित भएको व्यक्तिहरूले बनाएको चाहिँ विधेयक देखियो नि। के शान्ति सुरक्षा के यहीँबाट मात्र नियन्त्रण हुन्छ? अब मुलुकमा घटना घट्छ, कुनै अपराध हुन्छ, त्यहाँका मान्छे त्यो नजिकका सरकार भनेको प्रदेश सरकार हो, हामीसँग आएर उहाँहरूको ऊ हुन्छ कि तपाईँ यहाँ घटना घट्यो, पुलिस खटाउन सक्नुहुन्न, यस्तो भइराखेको छ, मिडिया आएर सोध्छ, सदनमा कुरा उठ्छ, के मैले सोध्ने कि सङ्घीय सरकारको गृहमन्त्रीलाई गएर तपाईँ सोध्नुहोस् के यो गर्न मिल्छ मलाई? भन्दाखेरि म एउटा सरकारको नेतृत्व गर्ने र म चाहिँ सङ्घीय सरकारको गृहमन्त्रीको र सिडिओ साहेब यहीँ जिल्लामा हुनुहुन्छ, मेरो यही कार्यालय छ उहाँको, म उहाँसँगको आदेश लिएर म प्रदेश सरकारको म चाहिँ नियन्त्रण गर्छु भन्ने भन्न मिल्छ? भन्दाखेरि यो के बनाउन खोजिया हो? यदि सङ्घीयतामा साँच्चीकै मुलुक गएको छ भने सङ्घीय शासन प्रणालीको मूल स्पिरिटलाई सबैले फलो गर्नुपर्छ, चाहे त्यो सङ्घीय सरकार होस्, चाहे प्रदेश सरकार होस्, चाहे स्थानीय सरकार होस्। सब
अच्छा, यसमा मुख्यमन्त्री तपाईँलाई क्रस गरिहालेँ। यो तपाईँहरू यो प्रमुख जिल्ला अधिकारीको धेरै गुनासो गर्नुहुन्छ होइन? प्रदेशको अर्थ के अरे गृहमन्त्री भन्दा नि सिडिओ ठुलो, प्रजियो ठुलो भन्ने गुनासो गर्नुहुन्छ। प्रमुख जिल्ला अधिकारी चाहिँदै नचाहिने हो कि तपाईँहरूको मातहत चाहिने हो?
होइन, तपाईँले भन्नु, संविधानले प्रमुख जिल्लाधिकारीलाई चिन्दैन। तपाईँलाई प्रदेश प्रहरी भइसकेपछि प्रदेश प्रहरीलाई सञ्चालन गर्नको लागि सिभिलियन अफिसर चाहिन्छ। हामीले त्यसको लागि हामीले प्रदेश प्रशासनिक अधिकारीको लागि पनि हामी विधेयक तयार गरिसकेका छौँ, अब सदनमा जान्छ। हामी आफ्नो संरचना बनाउनलाई हाम्रो जुन चाहिँ भिजन र हाम्रो डेस्टिनेसन फिक्स छ, कसैले हामीलाई त्यो डेस्टिनेसन बताउनु पर्दैन कि तपाईँको डेस्टिनेसन यहाँ छ र यहाँ पुग्नुपर्ने हो। हामी बुझेका छौँ, संविधान पढेका छौँ र आवश्यकता पर्यो भने हामी पढाउन पनि जानेका छौँ। हिजोका मधेस र मधेसी र यो संविधान पढेका छैनन्, यिनीहरू नजान्ने हुन्, हामी सिंहदरबारमा बस्नेहरू मात्र यो जानेका छौँ र उनीहरू त यही हामी चाहिँ अहिलेसम्म जसरी गुलाम बनाउँदै अहिलेसम्म जसरी जुन चाहिँ शोषण उत्पीडनमा राख्दै आएका छौँ, त्यो यदि मानसिकताले आज चाहिँ सङ्घीय सरकारको र सिंहदरबारमा बस्नेहरू यदि सोध्छ भने यो भनेको यो दुर्भाग्य हुनेछ। किन भन्दाखेरि सङ्घीयताको जननी भनेको मधेस प्रदेश हो र यो यहाँका जनताहरूको स्पिरिट के छ कि हामीले पाएको संविधान, यही संविधान एउटा दुर्भाग्यको कुरा छ, यो पाराडक्स छ। जो व्यक्तिहरू यहाँ संविधान आउँदाखेरि सेलिब्रेट गरे, एकदम जश्न मनाए, एकदम खुसी मनाए, दिवाली मनाए, ती अहिले सङ्घीयता कार्यान्वयन के अरे संविधानका स्पिरिट त्यो कार्यान्वयन नहुने पक्षमा उभिएका छन्। जो चाहिँ हामी हुन सक्छ त्यहाँ चाहिँ धेरै त्रुटिहरू छन्, अहिले पनि हामी त्यही त्रुटिलाई सच्याउने उमा सरकारमा पनि सङ्घीय सरकारमा सहभागी भएका छौँ। त्यसैले हाम्रो भनाइ के छ भने कि त्यो त्रुटिलाई सच्याइयोस् अनि ठिकै छ, सच्याउनको लागि हामी त्यहाँ छौँ, तर त्यहाँ धेरैजसो यस्ता उपलब्धि जुन कार्यान्वयन गरेर अहिले चाहिँ आउने दिनहरूमा त्यसलाई अगाडि बढ्नुपर्ने कुरा छ, त्यो कार्यान्वयन गर्न किन चाहिँ अहिले ढिलाइ भइराखेको छ? के दुई तिहाईको सरकार भन्ने बित्तिकै संविधानलाई मास्न पाइन्छ? संविधानको भावनाको विपरीत गएर हामी जस्तो पनि विधेयक ल्याएर पास गराउन सक्छौँ भने सोच राख्छ भने के मुलुक यो समृद्ध र विकसित हुन सक्छ? सङ्घीयताको अर्थ, सङ्घीयताको मिनिङ नै त्यहाँका मान्छेहरूको आफ्नो स्वशासन होस्, त्यहाँका सङ्घीयताको तपाईँले हेर्नु भने विकास होस्, समृद्धि होस्, त्यहाँका जनताहरूको स्थानीय प्रतिनिधित्व होस्, यो हो नि सङ्घीयता। त्यो किन बुझ्न सकिराखेका छैनौँ हामी त्यहाँ सङ्घमा बस्नेहरू?
म किन बुझ्न नसकिरहेको रहेछ, त्यो पनि दुई तिहाईकै प्रतिनिधित्व गर्ने पार्टीबाट हुनुहुन्छ। प्रदेश 3 को मुख्यमन्त्रीजीलाई सोध्छु, अनि उहाँले अझ धेरै भन्न किन सक्नुहुन्छ भने उहाँ त नगरपालिकाको हेटौँडा नगरपालिकाको मेयर 2 कार्यकाल हुनुभयो, नेपाल नगरपालिका सङ्घको अध्यक्षता 20 वर्ष गर्नुभयो, अहिले मुख्यमन्त्री हुनुहुन्छ। अनि मुख्यमन्त्रीहरू प्राय गुनासो चाहिँ मेयरहरूसँग मेयर जति पनि अधिकार भएन भन्नुहुन्छ, साँच्चै हो त?
अब नमस्कार। यो विषय म अलिकति सफ्ट कर्नरबाट बोल्छु। यसमा चाहिँ नि अहिले धेरै आलोचना गर्ने, धेरै हामीले निराश हुनुपर्ने अवस्था अहिले भइसकेको छैन भन्ने मलाई लाग्छ। हामी प्र्याक्टिसमा छौँ। अहिले सरकार बनेको एक वर्ष भयो। त्यो बेलासम्म प्रदेश भन्ने केवल सुनेका थियौँ हामीले, देखेका पनि थिएनौँ, भोगेका पनि थिएनौँ। प्रदेश कस्तो हुन्छ, सरकार कस्तो हुन्छ, सरकार कसरी चल्छ, यी सबै कुरा सुनिएको मात्र थियो। अब हामीले अनुभव गऱ्यौँ। उहाँले भन्नुभयो मैले 10 वर्ष नगरपालिकाको मेयर भएँ, नेतृत्व गरेँ, नगरपालिका सङ्घको नेतृत्व गरेँ र त्यति बेला स्थानीय सरकारहरू बलियो हुनुपर्छ, जबरजस्त अटोनोमस हुनुपर्छ भनेर लामो लडाइँ लडेको 20 वर्षसम्म। त्यसको परिणाम संविधानले धेरै कुरा व्यवस्था पनि गर्यो, स्थानीय सरकारहरूलाई अधिकार सम्पन्न बनायो, बलियो पनि भए, प्रदेश सरकार बन्यो। तर कुरा के हो भने त्यो लिगेसी 250 वर्षको इतिहास छ सङ्घीय सरकारसँग। 250 वर्षको लिगेसी भएको सङ्घीय सरकारले एकैपटक यो व्यवस्थालाई आत्मसात गर्न सकेन भन्ने मलाई लाग्छ। यो आत्मसात अलि सङ्घीयताको आत्मसात चाहिँ नि गर्न सकेको छैन भन्ने कुरामा छर्लङ्गै छ, मैले भनिराख्नु पर्दैन। धेरै घटनाक्रमले त्यो कुरा देखाएको छ। हामीले अधिकार प्राप्तिका लडाइँ जिन्दगीभरि अधिकार प्राप्तिका लडाइँ लडिरह्यौँ र अहिले पनि अधिकार प्राप्तिको लडाइँ चाहिँ नि लड्नुपर्ने अवस्था चाहिँ नि रह्यो। मैले अघि भने अब यो लडाइँ लड्ने नाममा अहिले हामीले सबै कुरा छोडेर यही लडाइँमा लाग्नुभन्दा पनि हामीले प्राप्त अधिकारलाई कति सकिन्छ त्यसलाई अगाडि बढाउँदै लाने काम गर्दै जाने र हामीले जे कुरा पाइसकेको संविधानले दिइसकेको तर प्राविधिक हिसाबले हामीले काम गर्न नपाउने अहिलेको अवस्था हो। संविधानले त अधिकार दिइसकेको छ, संवैधानिक अधिकारलाई कसैले कुण्ठित गर्न खोज्ने पनि हुँदैन, होइन? तर अहिले त्यो देखियो। अब यसको दोष म के भन्छु भने यो वर्तमान सरकारलाई म दोष दिन चाहन्न। यो काम हिजोको सरकारले प्रदेश सरकारलाई चाहिने ऐन कानुनहरू हिजोको सरकारले बनाइदिनु पर्थ्यो। 72मा संविधान आयो, संविधान आइसकेपछिको सरकारले अब प्रदेश त बन्यो, संविधानले त प्रदेश सरकार प्रदेश त दिइसक्यो, होइन? तीन खालका संरचना जब संविधानले दिइसकेपछि त्यो संरचनालाई चाहिने व्यवस्थापन गरिदिनु पर्थ्यो। त्यो नगर्नुको पछाडि अहिलेको जे अवस्था छ त्यो भनेको हिजोको सरकारले गर्नुपर्ने कुरा गरिदिएन। अनि अब एकैपटक काम गर्नुपर्ने स्थिति आयो, 300 भन्दा बढी ऐन कानुनहरू बनाउनु पर्ने केन्द्रीय सरकारको टाउकोमा आयो, होइन? त्यसले गर्दाखेरि अहिलेको सरकारले अहिले एक दुईवटा ऐनहरू छन् जुन कुराले हामीलाई केही अप्ठ्यारो पारिरहेको छ, समस्या छन्, 4-5वटा ऐनको समस्या छ। जुन संविधानले व्यवस्था गरेको छ उसले मापदण्ड निर्धारण नगरिकन हामीले बनाउन सक्दैनौँ भन्ने, होइन? अब त्यो एउटा हाम्रो समस्याको विषय छ। अरू चाहिँ नि लगभग लगभग धेरै कामहरू एक हिसाबले बेदा संविधान बनाउने कामहरू, बाटो खोल्ने कामहरू सरकारले गरी पनि रहेको छ। र त्यसैले म अहिले चाहिँ नि यति मात्र के भन्छु भने समस्या छन्, जटिलता छ, नयाँ छौँ हामी, नयाँ छौँ, नयाँ प्र्याक्टिसमा छौँ, नयाँ अनुभव सिक्दैछौँ, गर्दैछौँ, होइन? त्यसले गर्दाखेरि बाटामा आउने अवरोधहरूलाई पन्छाउँदै पन्छाउँदै हामी अगाडि बढ्ने क्रममा छौँ। अब केन्द्रीय सरकारले छिटोभन्दा छिटो उसले गर्ने दायित्व अहिले मान्य चाहिँ 2 नम्बर प्रदेशको मुख्यमन्त्रीले भन्नुभयो, म त्यो ढङ्गबाट त्यो हिसाबले होइन, तर पनि उहाँको कुरालाई अन्यथा लिने पनि छैन, किनभने संविधानले जब अधिकार दिइसकेको छ भने त्यसलाई अब अल्मल्याउनु पर्ने विषय बन्न नहुने हो। मैले त्यति मात्र भने अहिले
कसले अल्मल्याउने त, कसले अल्मलिरहेको छ त्यो पो मैले जान्न खोजेको नि त।
होइन, मैले त अब त्यो कसले भन्ने कुरा त मैले भन्नै परेन नि, कहाँबाट आउनु पर्यो त्यहाँबाट नआयो, त्यहीँ अल्मलिया छ, अल्मलियाको कुरा मैले को पनि गर्नु।
हाम्रो घुमिफिरी गण्डकी जाऊँ।
यसमा चाहिँ हाम्रो चाहिँ आलोचना त्यो खालि कुनै व्यक्तिप्रति कुनै संस्थाप्रति होइन भन्ने लाग्छ। हाम्रो आजको मनोवृत्ति, आजको हाम्रो कार्यशैली र हामीले कुन ढङ्गले काम गर्न खोजेका छौँ भन्ने कुराको हाम्रो विरोध हो या चाहिँ हाम्रो आलोचना हो। जस्तो हाम्रो सङ्घीयता कस्तो सङ्घीयता हो? भौगोलिक सङ्घीयता मात्रै हो कि या हाम्रो सङ्घीयताले प्रशासनिक सङ्घीयता खोज्या हो कि होइन? हाम्रो सङ्घीयताले वित्तीय सङ्घीयता खोज्या हो कि होइन? हाम्रो सङ्घीयताको मूल सारको सार भनेको पहिचानजनित सङ्घीयता हो कि होइन? यी सबै सङ्घीयता हो भने आजसम्म हामीले काम गर्ने, हाम्रो काम गर्ने जे तौर तरिका छ, जुन ढङ्गले हाम्रो सङ्घीयताको यो प्रक्रियालाई, व्यवस्थापन प्रक्रियालाई अगाडि बढाउन खोजिरहेछौँ, त्यो ज्यादा हाम्रो जोड चाहिँ भौगोलिक सङ्घीयताको पक्षमा मात्रै देखिन्छ। त्यस कारणले गर्दाखेरि जबसम्म प्रदेशहरू या स्थानीय तहहरूलाई प्रशासनिक चाहिँ स्वायत्तताको हिसाबले बलियो बनाउन सक्दैनौँ, हामी वित्तीय स्वायत्तताको हिसाबले बलियो बनाउन सक्दैनौँ, हामीले हाम्रो सङ्घीयतालाई चाहिँ अगाडि बढाउन सक्दैनौँ या सङ्घीयताले ठिक ढङ्गले आफ्नो परिणाम दिन सक्दैन, आफ्नो सामर्थ्य चाहिँ प्रकट गर्न सक्दैन, उसले आफ्नो नतिजा दिन सक्दैन। त्यस कारणले हामीले खोजेको के छ भनेदेखि आज जुन ढङ्गले वित्तीय स्रोतको व्यवस्थापनको कुरा छ नि, 7वटा प्रदेश सरकारहरूलाई 15% रेभिन्यू दिने, 753वटा चाहिँ स्थानीय सरकारलाई 15% दिने, 15% भन्ने ठाउँमा चाहिँ 18सम्म पुर्याइदिने र तलकोलाई अलिअलि खुसी पार्न खोजे जस्तो त्यो गर्ने, 15% भन्ने चाहिँ स्थानीय तहलाई तिमीहरू धेरै बोल्छ त्यो ठिक गर्छौ भने 8-9%मा झार्ने, अनि 70% आफूले समातेर लिने। हिजो चाहिँ उसले केन्द्रीय सरकारको विरासतमा रहेका सबै योजनाहरू आज फाजिलमा राखिदिने, बजेट चाहिँ पैसा माथि राखेर चाहिँ बस्ने, तल चाहिँ हामीले काम गरेर पनि नपाउने स्रोतको अभावमा, उसले चाहिँ तपाईँको कार्यान्वयन गर्ने कुनै संस्थाहरू नहुँदाखेरि काम पनि नगर्ने। आज स्ट्यान्डेसन छैन डेभलपमेन्टमा, आज चाहिँ बजेट कार्यान्वयनमा चाहिँ कुनै स्ट्यान्डेसन आएकै आएको छैन। आज सबै चाहिँ तपाईँको हाम्रो धेरै कुराहरू चाहिँ नेगेटिभमा जान खोजिरहेको, किन उत्पादन नभएपछि, खर्च नभएपछि समस्या त पैदा हुन्छ। ब्याङ्कहरू चाहिँ आज खाली हुन थाल्यो होला सायद। त्यसैले यो चाहिँ स्थिति चाहिँ अन्त्य गर्नुको लागि सङ्घीयतालाई बलियो बनाउने हो भनेदेखि यो सबै कुरा परिवर्तन हुनुपर्छ। वास्तवमा उत्पादनको, व्यापारको, विकास निर्माणको, रोजगारी सिर्जनाको, हामी के भन्छौँ या गरिबी अन्त्य गर्ने कुराको सबभन्दा महत्त्वपूर्ण ड्राइभिङको रूपमा, फोर्सको रूपमा चाहिँ प्रदेश सरकारलाई लिनुपर्छ भन्ने हाम्रो मान्यता हो। सर्भिस डेलिभरीको रूपमा चाहिँ स्थानीय सरकारलाई चाहिँ इम्पावर गर्नु पर्यो। उनीहरू आजसम्म अलमलको स्थितिमा छ, उनीहरूलाई इम्पावर गर्ने कुरामा हामीले हाम्रो राज्यले के चाहिँ भूमिका निर्वाह गरेको छ? स्रोतको भूमिका, स्रोतलाई चाहिँ व्यवस्थापन गरेका छौँ कि जनशक्तिलाई व्यवस्थापन गरेका छौँ कि या चाहिँ तपाईँको अरू चाहिँ भौतिक पूर्वाधारको चाहिँ व्यवस्थापन गरेका छौँ कि, त्यस कुरामा हामी कता न कता अल्मलिएकै छौँ, कता न कता डिलेमामा छौँ हामी। त्यस कारणले गर्दा त्यसको चाहिँ व्यवस्थापन नगरिन्जेलसम्म हाम्रो सङ्घीयता ठिक ढङ्गले जाँदैन भनेर हामीले भनिरहँदाखेरि चाहिँ ए हाम्रो विरोध गर्ने तिमीहरूले भन्ने जस्तो चाहिँ लिने हो भनेदेखि योभन्दा दुर्भाग्यपूर्ण कुरा केही पनि हुँदैन। त्यस कारणले म यहाँहरूसँग के निवेदन गर्न खोजेँ, हामीले के भन्न खोजेका छौँ भनेदेखि होला अब हामी सबैलाई चाहिँ यो सङ्घीय शासन प्रणाली नौलो छ, सङ्घीय सरकारलाई पनि यो पहिलोपटकको अभ्यास हो, हामी पनि पहिलोपटकको अभ्यासमा छौँ, स्थानीय तहहरू पनि पहिलोपटकको अभ्यासमा छन् सङ्घीयताको हिसाबले। तर अब 250 वर्षदेखि नेपाल सरकार त चलिरहेकै छ त, 57 वर्षदेखि चाहिँ स्थानीय सरकारहरू कुनै न कुनै रूपमा या पञ्चायतको रूपमा या विकास समितिको रूपमा या अहिलेको चाहिँ सरकार रूपमा चलिरहेकै छ त। अहिले सङ्घीयताको मूल मर्म भनेको प्रदेश सरकारहरू पहिलोपटक चलेको छ। त्यस कारणले आज प्रदेश सरकारहरू पहिलोपटक चल्ने बेलामा जुन खालको समस्याहरू हामीले बेहोरिरहेका छौँ, हामीले यो कुराको सुविधा दिनुपर्ने होला चाहिँ सङ्घीय सरकारलाई पनि कि आज हामी सबै अनुभवहीनताका कारणले जे खालको चाहिँ नयाँ बाटोमा हिँड्दाखेरि जे खालको अलमल चाहिँ हाम्रो प्रत्येक दो बाटोमा पुग्दाखेरि हामीलाई हुन्छ नि, दाहिनेतिर लाग्दाखेरि पुग्ने हो कि फलाना गाउँमा, देब्रेतिर लाग्दाखेरि पुग्ने हो कि या चाहिँ सिधा लाग्ने हो कि भन्ने जे अलमल हुन्छ त्यस्तै अलमल भाव होला यहाँ माथिल्लो सरकारलाई पनि हामीलाई पनि तल्लो सरकार त्यो चाहिँ भाव चाहिँ हुन्छ। तर सधैँ चाहिँ तपाईँको अनुभवहीनताको बेनिफिट दिन सकिँदैन, प्रिभिलेज दिन सकिन्न। त त्यो प्रिभिलेज लिन खोजेर सधैँ चाहिँ हामी उम्किन पनि मिल्दैन भन्ने लाग्छ। त्यसो भयो भने हाम्रो आर्थिक समृद्धिको नारा वास्तवमा चाहिँ बेवारिस बन्छ भन्छु। र अर्को चाहिँ कुरा चाहिँ म के देख्छु भनेदेखि यो सरकारको चाहिँ बिचको कुरा भयो। आजको दिनसम्म इन्टर गभर्मेन्टल कोअर्डिनेसन एक्ट बनाएको छैन। सङ्घ सरकार, प्रदेश सरकार र स्थानीय सरकारको बिचको समन्वय सम्बन्ध कसरी गर्ने भन्ने कुरा एक्ट बनाउनु पर्छ पर्दैन? हामी त्यतिर ध्यानै दिएका छैनौँ। त्यस कारण त्यसमा पनि ध्यान दिनु पऱ्यो भन्ने चाहिँ हाम्रो विश्वास हो। र हाम्रो प्रदेश सरकार र सङ्घीय सरकार बिचमा समस्याहरू पैदा भयो भने समाधान गर्ने प्रोभिजन त हाम्रो संविधानले व्यवस्था गरेको छ।
बजेटहरू चाहिँ विकास बजेट चाहिँ प्रदेश सरकारले जम्मा 5-6% खर्च गर्ने, खर्चै नगर्ने अनि सुविधा चाहिँ 100% लिने भन्ने आलोचना जुन आयो नि, त्यो त तपाईँले पनि सुन्नु भएको छ नि होइन? किन होला त्यो?
धन्यवाद। अब सत्ताका अभ्यासका हिसाबले केन्द्रीय सरकार चाहिँ थियो हिजो, अहिले सङ्घ चाहिँ भयो, अहिले केन्द्र चाहिँ थियो, उसका आफ्ना संरचना चाहिँ थिए, जनशक्ति चाहिँ थियो र केही अनुभवहरू चाहिँ थिए। स्थानीय तह पनि हिजो चाहिँ थियो, गाविसहरू चाहिँ थिए, नगरपालिका महानगरपालिका हिजो चाहिँ थिए, उसको आफ्नो संरचना पनि चाहिँ थियो, कर्मचारी पनि थिए, जनशक्ति र एउटा प्रकारको स्थानीय तह सञ्चालनको एउटा अभ्यास चाहिँ थियो। व्यवस्थामा शासकीय स्वरूपमा केही नयाँ चाहिँ छ भने तपाईँको प्रदेश चाहिँ नितान्तै नयाँ चाहिँ हो। नेपालका सन्दर्भमा यो नयाँ व्यवस्थाको एउटा भ्रूण भन्न सकिन्छ, भ्रूणै हो यो। हिजो हामी शपथ ग्रहण गर्दाखेरि मेरो मात्रै म उदाहरण चाहिँ दिन्छु। शपथ ग्रहण गरेर आइसकिसकेपछि पदभार ग्रहण गर्ने बेला कोही पनि सचिव चाहिँ थिएन। यहाँबाट टेलिफोन गरेर क्षेत्रीय प्रशासकलाई तपाईँले त्यही यो पदभार ग्रहण गराइदिनु होला भनेर मौखिक टेलिफोनबाट जानकारी मात्रै गएको रहेछ। अनि एउटा क्षेत्रीय प्रशासनको एउटा सानो कोठामा बसेर शपथ ग्रहण गरे हो। न हामीसँग जनशक्ति चाहिँ थियो, न हाम्रा संरचनाहरू चाहिँ थिए, न हामीसँग कानुन चाहिँ थियो। यो सामान्य असाधारण चाहिँ यो अवस्था प्रदेश सरकारलाई चाहिँ हो भन्ने मलाई लाग्दैन। अनि सङ्घले यति गर्यो, स्थानीय तहले यति गरे, अनि स्थानीय तहले यति गरे, अनि किन प्रदेशले गर्न सकेन भन्ने तर्क चाहिँ तपाईँभित्र त्यति दम चाहिँ छ जस्तो मलाई लाग्दैन। फेरि त्यो भन्नका लागि त भनिदिए भयो, मजा लिनका लागि मजा त लिन सकिन्छ, मजाले सुते निदाए मुख्यमन्त्री हो भने त भन्न सकिन्छ, मजा लिने कुरा हो। तर रियालिटीभित्र छिर्नुभयो भने त्यति सजिलो चाहिँ छैन। भने जस्तो, लेखे जस्तो, बोले जस्तो चाहिँ साँच्चीकै काम गर्ने दौरानमा धेरै ठुला ठुला रिक्सहरू चाहिँ लिएर काम अगाडि बढिआएको चाहिँ छ। र योलाई अहिले त के भन्नुपर्छ भने प्रदेश सरकारले धेरै गर्यो भनेर चाहिँ सबैले धन्यवाद दिँदाखेरि यो खेर जान्न जस्तो लाग्यो। फेरि त्यो यो खेर जान्न त्यस्तो अप्ठ्यारो स्थितिबाट केही नभए पनि अहिले प्रदेश सरकार छ भन्ने त भयो नि। मन्त्रालयहरू चाहिँ छन् अहिले भएका, केही साना साना अन्य संरचनाहरू पनि बनेका चाहिँ छन्, अलिअलि कानुन बनाउँदैछौँ। अनि हामीसँग जो विकास बजेट चाहिँ गएको चाहिँ थियो, विकास बजेटको पनि लगभग हाम्रो सङ्घीय सरकार र स्थानीय सरकारको तुलनामा धेरै पछाडि छ भन्ने पनि छैन। अहिले लगभग लगभग हामीसँग 70% चाहिँ बजेट सम्झौता भइसकेका चाहिँ छ, कार्यान्वयनको चरणमा चाहिँ छन्। र हाम्रो टार्गेट 100% कार्यान्वयन गर्ने भन्ने हाम्रो टार्गेट चाहिँ छ। तर पनि केही बाध्यता त छन्, हामीसँग प्राविधिक जनशक्ति छैन। अझै कर्णालीमा भन्ने हो भने त समायोजन एकजना मात्रै उपसचिवले रोजेछ अहिलेसम्म। कोही पनि तपाईँ कर्णालीमा त झनै जानै चाहँदैन। कर्णाली त गाह्रो छ त, यहीँ बोल्ने पालो त कति ढिला आयो भने मान्छे त्यहाँ पुग्न कति गाह्रो होला। मैले 70को बेला चुनाव जितेर आउँदाखेरि मैले भनेको थिएँ अमेरिका छिटो पुगिन्छ, कर्णाली ढिलो पुगिन्छ भनेको थिएँ। एकचोटि प्लेनमा सुइँ चढ्यो अमेरिका एकैचोटि पुगिहाल्छ मान्छे, तर कर्णाली पुग्न एक हप्ता लाग्छ। अहिले पनि कान्तिपुरले आयोजना गरेको कार्यक्रम यहाँ आइपुग्न त ठ्याक्कै मलाई त कति 60 मिनट लागेको चाहिँ थियो। यहीँ यति नजिकको दूरी त 60 मिनटमा बल्ल कर्णाली आइपुग्यो भने त्यहाँ फेरि त्यति सजिलो पनि छैन कर्णालीमा। अहिले फेरि अब हामीले थोरै बजेट बनाउने कुरा पनि अलिक परम्परागत चाहिँ भयो, अलि केन्द्रकै हिजो एकात्मक सिको भयो। अहिले पनि के छ भने एउटा गाउँमा पानीको धारो बनायो भनेपछि प्रदेश सरकारले जनताले पानी खान पाउने भयो, बनाएर भने पानी खान पाउनन् भन्ने सोच प्रदेश सरकारसँग चाहिँ छ। स्थानीयलाई पनि त्यही छ कि मैले पानीको धारा बनाइदियो भने पानी खान पाउँछ, नत्र पानी खान पाउँदैन भन्ने सोच स्थानीय तहलाई छ। सङ्घलाई पनि त्यो गाउँमा पानीको धारा मैले बनाइदिएँ भने पानी खान्छ, नत्र पानी खान त्यो गाउँमा भन्ने प्रयास चाहिँ छ। त्यसो भने फेरि पनि एकात्मक सोच नै हो। तीनवटा सरकारहरू चाहिँ छन्। तीनवटा सरकारले होल चाहिँ हाम्रो देशको एउटा योजनाको बृहत गुरु योजना चाहिँ बनाएर कति किलोमिटर सडक खन्यो भने हाम्रो लागि पुग्छ, कतिवटा पुल नेपालमा हाल्यो भने पुल कम्प्लिट हुन्छन्, कति किलोमिटर बिजुलीको लाइन चाहिँ पुगायो भने प्रत्येकको घरमा बत्ती बल्छ, कति किलोमिटर खानेपानीको लाइन तान्यो भने प्रत्येकको घरमा पानीका धाराहरू पुग्छन्, कतिवटा स्कुल भयो भने पुग्छ, कतिवटा हस्पिटल भयो भने पुग्छ भन्ने कुराका बारेमा GIS mapping गरेर एउटा सोचसहितको क्या नेतृत्व भने एउटा सोच पनि हो, एउटा सोचसहित एउटा सोचलाई तपाईँको चाहिँ कार्ययोजनामा चाहिँ परिणत गरेर एउटा अभियानकै रूपमा अगाडि बढ्ने हो भने मात्रै विकास सम्भव चाहिँ छ। अहिले अब स्थानीय तहले कति गर्ने भन्ने कुराको, यतिसम्मको गर्ने भन्ने कुराको पनि क्षेत्र निर्धारण चाहिँ छैन। प्रदेशले कति गर्ने भन्ने कुरा पनि छैन, सङ्घले कति गर्ने भन्ने कुरा पनि छैन। अहिले सङ्घले भन्ने हो भने तपाईँको 15,000सम्मको एजेन्डाहरू चाहिँ सङ्घले बनाएर पठाएको छ। यसले गर्दाखेरिमा नि अझै हामीले जुन तीव्र विकास जो भनेका चाहिँ छौँ, आर्थिक समृद्धि जो भनेका चाहिँ छौँ, यो त के हुन्थ्यो र त्यही फेरि पनि उही बाल्लो पानी हालेर चाहिँ सिर्जना हुन्छ। समय सकिएको लगभग यहाँ 10 मिनट भइसक्यो, 60-70 मिनट टाइम फिक्स गरेको रहेछ। यसको लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद मुख्यमन्त्रीजी, राम्रो भयो। उहाँ अब जेठो बाठो मुख्यमन्त्रीजीलाई लास्टमा मैले एउटा सुरक्षित प्रश्न सुरक्षित राखेको थिएँ, त्यो एपबाट प्राप्त हो, त्यसलाई मिलाएर सोध्छु, किन जवाफ म त्यति नै छोटो पाऊँ आशा गर्छु। प्रश्न त्यो भएर लामो नपढिकन छोटै बनाउँछु। माथि केन्द्रमा सिंहदरबार भयो, केन्द्रीय सरकार छ, तल स्थानीय सरकार छ, बिचमा यो प्रदेश सरकार के हो? यो तरुल हो दुईटा ढुङ्गाको बिचमा भन्ने एउटा प्रश्न छ। तरुल हो कि दुईटा तरुलको बिचमा ढुङ्गा हो कि? प्रदेश सरकार चाहिँ माथि काठमाडौँ छ, तल स्थानीय सरकार छ, बिचमा प्रदेश सरकार चाहिँ तरुल हो, दुईटा ढुङ्गाको बिचको तरुल हो कि दुईटा तरुल दुईटा ढुङ्गा बिचको तरुल हो कि दुईटा तरुल बिचको ढुङ्गा हो?
यो कता कता मैले आफैले कहीँ यो भनेको थिएँ कि जस्तो लाग्यो यो शब्द, त्यसैले दोहोऱ्याउनु भएको जस्तो लाग्यो होइन। अब यो के हो भने नि, तलको सरकारको पनि अघि भन्नुभयो लामो इतिहास भएको सरकार हो, एउटा स्थापित सरकार हो है।
हाम्रो साथी राजेश केसीको प्रश्न जस्तो छ है।
अब प्रदेशका बारेमा मलाई लाग्छ धेरै कुरा गरिराख्नु पर्दैन, सबै हामी सबैले बुझिरहेका छौँ। त्यसैले अब माथिको तलको सरकार के हुन्छ भने, म मेयर हुँदाखेरि घोडामा चाहिने सही गरेर पनि मेरो धेरै काम चल्थे होइन। म खोरु खोरु मेयर हुँदाखेरिको जुन अधिकार मैले त्यति बेला उपभोग गरेका थिएँ त्यो अधिकार पनि अहिले उपभोग गर्न गाह्रो गाह्रो छ, समस्या छ है। एउटा काम गर्ने नै एउटा समस्या छ। त्यसले गर्दा ऊ पनि एकदम फ्रिली काम गर्न सक्छ। केन्द्र सरकार त अब अल इन अल भइहाल्यो, उसले गर्ने नै भइहाल्यो। तर हामीलाई चाहिँ नि अलिकति अप्ठ्यारो छ भन्ने सन्दर्भमा मैले कता कता त्यो कुरा पनि गरे हुनसक्छ। अब मैले चाहिँ नि दुई तिनवटा कुरा गर्छु हेर्नुहोस्। अब यो के हो, यो टाइम साइम त सकिसक्यो तपाईँ, अब यति टाइम त तपाईँले एउटालाई दिनुपर्छ कि।
टाइम सिद्धिसक्यो, अब 1-1.5 मिनटमा।
अब यो 15 7 जना राखेर 1.5 घन्टा टाइमले के के भन्ने कति भन्ने, यहाँ धेरै प्रश्नहरू छन् है।
होइन, पहिलो वर्ष मात्रै भयो नि त मुख्यमन्त्री, पहिलो वर्ष भएको भएर 1 घन्टा, अनि अर्को वर्ष तपाईँहरू धेरै काम गर्नुहुन्छ, त्यसपछि डबल राखौँला।
अब अघि तपाईँले गरेको जवाफ पनि दिउँ म अलिकति। समग्रमा के हो भने लामो समयदेखि इलेक्सन भएन होइन। अब 15-20 वर्षसम्म नै इलेक्सन नहुँदा र जनप्रतिनिधि नपाउँदा मान्छेमा जुन एउटा निराशा थियो, अब इलेक्सन भएपछि धेरै कुरा हुन्छ भन्ने एक्सपेक्टेसन बढ्यो। अब त्यसमाथि प्रदेश थपियो, प्रदेशको सरकार पनि थपियो होइन। प्रदेशको सरकार थपिएपछि त दुईवटा सरकार तिनवटा सरकार हुँदाखेरि बढी काम हुन्छ भन्ने अपेक्षा चाहिँ जनताले गर्ने कुरालाई बिल्कुल स्वाभाविक, त्यसमा अन्यथा मान्न भएन। अब उनीहरूमा एउटा निराशा जनाइदिने, फ्रस्ट्रेसन दिने काम चाहिँ नि तपाईँहरूले गर्नुभएको छ बढी। त्यो किनभने कुनै दिन कुनै मिडियाले सरकारले राम्रो काम गरेको सन्देश जनताले पाउँदैनन्। के त हामी मूर्खै हौँ, हामी सबै काम नराम्रा गरेका छौँ, हामीले गरेका राम्रा काम छन्, हामी 18 घन्टा खट्छौँ तपाईँका लागि, देशको निम्ति, जनताको लागि। तर कसैले भन्दैन, त्यो खट्या कुरा पनि भन्दैन, गरेका काम पनि भन्दैन। अनि बिहान जुरुक्क उठ्यो, रेडियो सुन्यो, त्यही नराम्रो कुरा सुन्यो, पत्रिका पढ्यो, त्यही नराम्रो। अब जनताले बुझ्ने के, बुझ्ने त त्यही हो होइन। बाहिरका मान्छेले यहाँ आएर बुझ्ने, भित्री कुरा त बुझ्दैनन्। उहाँहरूले पढेर लेखेका कुरा र सुनेका कुराको आधारमा कुरा गर्ने हो। त्यसले गर्दा हामी एउटा छ नि, be positive, think positive, do positive भन्ने, हामी पोजिटिभ कुरापट्टि चाहिँ नि कसैको ध्यान जान्न, सधैँ नेगेटिभ, सबैजना नेगेटिभ। अनि त्यसले गर्दा सरकारप्रतिको धारणा पनि नेगेटिभ बन्यो, सबैको धारणा नेगेटिभ बन्यो। तर प्रदेश सरकार, साथीहरूले भनिसक्नु भएको छ, म लामो कुरा गर्दिनँ, म चाहिँ नि गर्व गर्छु 3 नम्बर प्रदेशको सरकारले म्याक्सिमम काम गरेको छ। जुन जगमा उभिएर हामीले काम गरिरहेका छौँ, जुन परिस्थिति र जुन परिवेशमा हाम्रो सरकार बनेको छ, त्यसलाई नियालेर हेर्ने हो भने हामीले धेरै काम गरेका छौँ, धेरै काम गरेका छौँ होइन। अब त्यो ठाउँै छैन, परिवेश छैन। म कहाँ चाहिँ नि 55 जनाको दरबन्दी भएको मन्त्रालयमा 15 जनाले काम गरिरहेका छन् होइन। आउट अफ 55मा 15 जना छन् भनेपछि कति काम लिन सकेला? त्यो 15 जनामा पनि 3-4 जना मात्रै हुन् कामै गर्ने फेरि।
होइन, 15 जना पनि काम गर्ने 3 जना देखि छैन भनेपछि यो अवस्थामा काम गर्नु परिरहेको छ। अघि 5 नम्बरको मुख्यमन्त्री भन्नुभयो हाम्रा चाहिने प्रदेश सभाका सदस्य मतलब स्थानीयताका पदाधिकारीहरूको जुन कुरा उठ्यो, तपाईँको के सिओ भन्नुहुन्छ के मलाई थाहा छैन, 20 लाख रुपियाँ महिना खानुहुन्छ। अनि हाम्रो तलब चाहिँ नि यो 5 वर्ष पनि 20 लाख पुग्दैन, हामीले पाउने त्यति हो। हामीले 5 वर्षमा पाउने तपाईँहरूको एउटा संस्थाले 1 महिनामा दिनुहुन्छ भनेपछि अब त्यसलाई तुलना गरेर मैले पैसासँग तुलना गर्न खोजेँ होइन त, हाम्रा सबै मान्छेहरू भोलिन्टियरली भिडेका हुन्। स्थानीय तहका त के पाउँछ, 7,000 8,000 रुपियाँ महिना भनेको तपाईँको चिया खाने पैसा पनि पुग्दैन त्यो। त्यतिले भोलिन्टियरली काम गरेको संस्थालाई त्यसलाई पनि सधैँभरि गाली गर्ने, त्यसलाई पनि सधैँभरि ठोक्ने काम गर्ने हो। नराम्रा कामको आलोचना गर्नुपर्छ, जरुरी छ। मलाई के लाग्छ भने मिडियाहरूले नराम्रो कामको आलोचना गर्नुहोस्, हामी स्वागत गर्छौँ, तर हरेक राम्रा पक्षलाई पनि सधैँभरि बङ्ग्याएर गरेर कामै गरेन भन्ने अब्जस दिने अथवा चाहिँ नि मिडिया मार्फत मतलब आम नेपाली जनतामा चाहिँ ब्याड मेसेज दिने कुरा छ। यो म हार्दिक अनुरोध गर्छु यहाँहरूलाई, यदि सरकार हामी सबैको 3 करोड नेपालीको साझा नारा हो त्यो समृद्ध नेपाल र सुखी नेपाली भने केपी ओलीको नारा होइन, हामी सबैको मात्रै नारा होइन, त्यो तपाईँ हामी सबैको नारा हो। सबै समृद्ध हुनु पर्यो, मुलुक समृद्ध हुनु पर्यो, सबै नेपाली समृद्ध सुखी हुनु पर्यो। त्यो नारालाई साकार बनाउनको निमित्त हामी सबैको त्यति नै मेहनत पनि चाहियो, त्यति नै पोजिटिभ पनि काम पनि चाहियो।
हस् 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 मुख्यमन्त्री धेरै धन्यवाद।
मैले यति भनी धन्यवाद।
मुख्यमन्त्रीहरूले प्राय सबैको एउटै धारणा कि काठमाडौँसँग तपाईँहरूको जति ग्रिभेन्स छ, जति गुनासो छ, त्यत्तिकै मिडियासँग छ भन्ने तपाईँहरूले भन्नुभयो नि त, भन्न पनि पाउनुभयो नि त होइन, अनि हामीलाई पनि थाहा दिनुभयो, त्यो भएर मुखामुख नै भयो है। यही संवाद गर्न हामीले तपाईँहरूलाई आमन्त्रण गरेको धेरै राम्रो अन्तर्क्रिया भयो। पहिलो वर्ष हो, पहिलो खेप भयो र मुख्यमन्त्री पोखरेलले भने जस्तै अर्को वर्ष सायद हामी अन्त गर्न तपाईँ हामी नै फेरि छलफल गरौँला, अन्त पनि गर्न सकिन्छ। यो सिलसिला हो, तपाईँहरू पनि राम्रो काम गर्नुहोस्, तर तपाईँहरूलाई हामी आलोचना गरेर झकझगाइरहन्छौँ। हामीले लेखेको गल्ती भयो भने तपाईँहरूले औँल्याइदिनुपर्छ, हामी सुधार गर्छौँ। त्यो व्यावसायिक सम्बन्ध हाम्रो रहिरहन्छ, त्यति म आश्वासन दिन्छु। यहाँहरू जवाफमा मुख्यमन्त्री लास्टमा चाहिँ फेरि हामीलाई गाली गर्दा गर्दै गुनासो गर्दा गर्दै मैले सोधेको कुरै जवाफै दिनु भएन, तरुल हो कि ढुङ्गा हो भन्नु बिर्सिनु भयो। त्यो चाहिँ अर्को वर्ष फेरि सोध्छु, त्यतिखेर जवाफ दिनु होला। आजको सत्र सकियो, धेरै धेरै आभारी प्रकट गर्दछु।
The Kantipur.